ल, मेरो आवाज सुनिरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू? बोलिदिनुहोस् त।
सुन्ने छ सर।
सुनेको छ sir.
Sir.
Yes sir, good evening sir.
Yes sir.
Good evening sir. Sandhya.
Good evening sir. Good evening sir.
मलाई चिन्छौ नि सबैले?
Yes sir.
एकदम सर, जहाँ रहे पनि आवाज भुल्ने छैन।
राम्रो सर।
नमस्कार सर।
नमस्कार। ल, अब हामीले जुलोजी फाइलमहरू पढ्छौँ होइन। पहिला हामी फाइलममा पहिला डिटेल स्टडीहरूबाट सुरु गर्छौँ है। ल, अनि आज पहिलो क्लास हो, किन मैले एनिमल क्लासिफिकेसनको स्टार्ट गर्छु है। अनि त्यस पछाडि हामीले डिटेल स्टडी पहिला सकाउँछौँ र डिटेल स्टडी सकाइसके पछाडि फाइलम प्रोटोजोआदेखि अप टु कोर्डाटासम्म पढ्नेछौँ। त्यो पनि सकाइसकेपछि एनिमल बिहेभियर, एनिमल एडाप्टेसनहरू छ नि, हो त्यो पनि पढ्नेछौँ। ल, अब सबैले चुप्प चुप्प लाएर सुनिदिने है। ल ल, अब सबैभन्दा पहिला यहाँ र सुन, सबैजनाले स्क्रिन देखिरहेको छ भने सुन, मेरो आवाज सुन सबैले।
फाइलम पढ्ने हो?
Yes yes, you are right.
कुन फाइलम सर?
अब पहिला सुन न, पहिला एकैचोटि फाइलम भन्दा नि पहिला सुरुमा त परिचय थाहा हुनु पर्यो होइन। ल सुन, सबैभन्दा पहिला यहाँ हेर है, मैले भनेको सुन त, यो जुन सब्जेक्ट जुलोजी छ नि होइन, सब्जेक्ट जुलोजी छ नि होइन, ओके, र भन त तिमीले सब्जेक्ट जुलोजीमा तिमीले कुन कुन किङडम पढ्छौ थाहा छ? सब्जेक्ट जुलोजीमा तिमी कुन कुन किङडम पढ्छौ ल भन त, त्यो किङडमको नाम मलाई देऊ त। ल ल भन त, फाइभ किङडम अफ क्लासिफिकेसन। के अरे भाइ, सब्जेक्ट जुलोजीमा तिमीले कुन कुन किङडम पढ्छौ? यस, यहाँ हेर है, तिमीले कुन कुन किङडम पढ्छौ हेर है, सबैभन्दा पहिला हेर है, ल पहिला हेर है, मैले बोलेको सुन कान्छा, यहाँ हेर है, यो जुन सब्जेक्ट माथिबाट टुप्पाबाट लेख्छु किनभने सबै स्लाइड चाहिन्छ है मलाई, सबै स्लाइड चाहिन्छ। मैले के भने भन्दा सब्जेक्ट जुलोजी नेपालीमा जन्तु विज्ञान भन्छ अथवा प्राणीशास्त्र भन्छ। अब हेर है, र यो जुन सब्जेक्ट जुलोजी छ नि केटाकेटी हो, हामीले सब्जेक्ट जुलोजीमा दुईवटा किङडम पढ्छौँ। यहाँ है, हामीले सब्जेक्ट जुलोजीमा दुईवटा किङडम पढ्छौँ है। एउटा किङडम भनेको प्रोटिस्टा भन्छ, हेर है, एउटा प्रोटिस्टा भन्छ र सब्जेक्ट जुलोजीमा तिमीले अर्को किङडम पढ्छौ एनिमालिया भनेर पढ्छौ है, एनिमालिया। र यो जुन एनिमालिया छ नि होइन, यसलाई तिमीले अल्सो कल मेटाजोआ पनि भन्छौ, किनभने हाम्रो हेडिङ त एनिमल क्लासिफिकेसन हो है। हामीले त एनिमल पहिला एनिमललाई के गर्छौँ, क्लासिफाई गर्छौँ क्या। हाम्रो हेडिङ भनेको त एनिमल क्लासिफिकेसन हो होइन, एनिमल क्लासिफिकेसन हो। त्यस भए मैले भने एउटा किङडम प्रोटिस्टा र अर्को किङडम एनिमालिया। एनिमालियालाई तिमीले अल्सो कल मेटाजोआ पनि भन्दो रहेछौ। ल सुन, अब यो जुन किङडम प्रोटिस्टा छ नि होइन, अब यसको मिनिङ के लाग्छ त है? अब यसको मिनिङ के लाग्छ भन्दा किङडम प्रोटिस्टा भनेको नै ग्रुप अफ, सुन है, ग्रुप अफ युनिसेलुलर, ध्यान दिएर सुन है, group of unicellular eukaryotic organisms भन्छ है, group of unicellular eukaryotic organisms भन्छ है। त्यो भनेको किङडम प्रोटिस्टा हो, group of unicellular eukaryotic organisms. तर यो जुन किङडम, हे भाइ तिमी को चाहिँ हो, अनम्युट गर भाइ, आनन्द शाह, ओए आनन्द भाइ कान्छा म्युट गर बाबु, म्युट गरिहाल पछाडि ब्याकग्राउन्ड। ल त्यसमा किङडम प्रोटिस्टाको अर्थ हुँदो रहेछ group of unicellular eukaryotic organisms भन्छ। तर र यो जुन किङडम एनिमालिया भन्छ नि होइन, र यो एनिमालियाको अर्थ के हुन्छ, ग्रुप अफ, ध्यान दिएर सुन है, स्टार्टिङ बबाल पढ्नुपर्छ। स्टार्टिङ नै बिग्रो भने भउँदैन तिम्रो। पहिला थाहा पाउनुपर्छ प्रोटोजोआ, पोरिफेरा, सेलेन्टरेटा, कोर्डाटा के हो त, तिनीहरूलाई के के कहाँ कहाँ राखियो पहिला त्यो थाहा पाउनुपर्छ है। मतलब तिमी कुनै पनि फिल्म हेर्न जान्छौ भने नि बाबु, पहिला त्यो तिमीले फिल्मको कहानी बुझ्छौ, अलिकति कहानी बुझ्छौ, त्यो फिल्ममा हिरोको नाम के हो, हिरोनी को छ, गुन्डाको को छ, गुन्डा को छ, अलिकति कहानी बुझिन्छ, अन्य फिल्म हेर्न मन लाग्छ। यहाँ पनि अलिकति सुरुमा मैले कहानी भनेको है। त्यसमा यो किङडम एनिमालियाको अर्थ हुँदो रहेछ मल्टिसेलुलर। यहाँ है ग्रुप अफ मल्टिसेलुलर युक्यारियोटिक अर्गानिजम्स भन्छ है। ग्रुप अफ मल्टिसेलुलर युक्यारियोटिक के भन्दो रहेछ, अर्गानिजम्स भन्छ। अब सुन है, अब सवाल के छ, अब सवाल के छ भने यो जुन किङडम प्रोटिस्टा भन्छ नि भाइ, अब यो प्रोटिस्टाभित्र तीनवटा मेजर फाइला पर्छ। ध्यान दिएर सुन है, किङडम प्रोटिस्टाभित्र तिमीले तीनवटा मेजर फाइला पढ्छौ है। तिमीले पढ्दैनौ तर दुईटा मात्रै तीनटा मध्ये दुईटा मात्रै हामीले पढ्नु, एउटा मात्रै पढ्नुपर्छ है। यहाँ किङडम प्रोटिस्टाभित्र तिमीले तीनवटा मेजर फाइला पढ्छौ। एउटा फाइला भनेको चाहिँ फोटोफाइटा भन्छ है, फोटो पिएचवाइटिए फाइटा भन्छ नि, यो पढ्नु पर्दैन। सुन है भाइ, यो पढ्नु पर्दैन, यो हामीले जुलोजीमा यो पढ्नै पर्दैन, यसबाट क्वेसन आउँदै आउँदैन, त्यो समय खर्च नगर। एउटा भनेको तिनवटा मेजर फाइला मध्ये एउटा मेजर फाइला फोटोफाइटा, यो पढ्नु पर्दैन। अर्को स्लाइम मोल्ड्स भन्छ अरे भाइ, स्लाइम एमओयुएलडिएस के भन्छ, मोल्ड्स भन्छ, यो पनि पढ्नु पर्दैन। तर तिमीले पढ्नुपर्छ किङडम प्रोटिस्टामा एउटा मात्र फाइलम, त्यो भनेको के अरे कान्छ, प्रोटोजोआ। सबैले क्लियर भयो हो? यो चाहिँ अब मैले नेपालीबाट भन्छु हो, यो पढ्नुपर्छ क्या बाबु, यो पढ्नुपर्छ है। यो अब तिमीले पढ्नु पर्दैन, यिनीहरू पढेर समय खर्च गर्ने होइन। त्यसो भए तिम्रो दिमागमा मैले के साथ छापिदिएँ, किङडम प्रोटिस्टाको अर्थ group of unicellular eukaryotic organism, र किङडम प्रोटिस्टाभित्र तिनवटा मेजर फाइला पर्छ, एउटा फोटोफाइटा पढ्नु पर्दैन, स्लाइम मोल्ड्स पनि पढ्नु पर्दैन, तर हामीले पढ्नुपर्छ के भन्नु त, फाइलम प्रोटोजोआ पढ्नुपर्छ। अब सुन है, अब तिमी आऊ किङडम एनिमालिया है, यो त मल्टिसेलुलर युक्यारियोटिक भनिएको छ। अब सुन है, यो किङडम एनिमालिया अथवा मेटाजोआमा, सुन है, किङडम एनिमालिया अथवा मेटाजोआमा तिमी के गर्छौ थाहा छ भाइ, यहाँभित्र दुईवटा ग्रुप पढ्छौ। सुन है भाइ, किङडम एनिमालिया अथवा मेटाजोआमा दुईटा ग्रुप पर्छ। तब त त्यो दुईटा ग्रुपको नाम दिन सक्छौ कोही मध्ये? तिमी मध्ये कसले मलाई भन्न सक्छौ? Kingdom Animalia Yes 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 है, एउटा ग्रुप भनेको पाराजोआ भन्छ है, पाराजोआ भन्छ, र अर्को ग्रुप भनेको you Metazoa भन्छ क्या।
Parazoa, Eumetazoa.
एउटा पाराजोआ, अर्को you Metazoa है। जहाँ यु झुन्डिन्छ नि त्यो युको अर्थ ट्रु हुन्छ है। यहाँ न, जस्तो कि प्रोटोजोआ, प्रोटोको अर्थ फर्स्ट भयो, बिचमा मेटाजोआ हुन्छ, मेटाजोआको अर्थ हुन्छ एडभान्स, त्यस पछाडि you Metazoa हुन्छ, युको अर्थ हुन्छ ट्रु है। त्यसो भए अब ग्रुप पाराजोआ भन्छ नि होइन, अब पाराजोआको अर्थ के हुँदो रहेछ भने सुन्नु है, जुन जन्तुमा सेलुलर, धेरै दिन पछाडि लेखेको कस्तो हेर है, जुन जन्तुमा सेलुलर ग्रेड अफ अर्गनाइजेसन हुन्छ नि, जुन जन्तुमा सेलुलर ग्रेड अफ अर्गनाइजेसन हुन्छ नि हो, त्यो जन्तुहरूलाई पाराजुवा ग्रुपमा राख्छ है। तब त पाराजुवाको अब इक्जाम्पल दिनु पर्दा तिमी के भन्छ, स्पोन्जेस भन्छ क्या, के भन्दो रहेछ, स्पोन्जेस भन्छ है। त्यसो भए जुन जन्तुमा सेलुलर ग्रेड अफ अर्गनाइजेसन हुन्छ त्यो जन्तुलाई पाराजुवा ग्रुपमा राखियो र त्यो पाराजुवाको इक्जाम्पल भनेको चाहिँ स्पोन्जेस हुन्छ है। तर जुन जन्तुमा टिस्यु ग्रेड हुन्छ, ध्यान दिएर सुन है, जुन जन्तुमा के हुन्छ, अर्ग्यान्स हुन्छ, अर्ग्यान्स हुन्छ, र जुन जन्तुमा अर्ग्यान सिस्टम हुन्छ नि त्यो जन्तुलाई चाहिँ यो मेटाजुवा ग्रुपमा राखिन्छ। र यो मेटाजुवा अब न त कुन फाइलमबाट सुरु हुन्छ, यो मेटाजुवा भनेको अब सिलेन्टरेटाबाट सुरु हुन्छ अप टु कहाँसम्म भयो भन त, that is called कोड्राटासम्म। कहाँ छ? ओके, सबैजना ह्याप्पी? खोइ ह्याप्पी ओके सर भनेको खोइ त?
Okay sir.
Yes sir.
Yes sir, एकदम
सबैजना ह्याप्पी भयो नि? हो, त्यही भएर मैले भन्छु नि भाइ, फाइलम पढ्दा सुरुमा यसरी स्टार्ट हुन्छ क्या कान्छ, हचुवाको भरमा कहीँ फाइलम हुन्छ। अब यसपालि पो फाइलमबाट सजिलै क्वेसन सोध्यो त, के सधैँ तिमीलाई प्रत्येक वर्ष सजिलो क्वेसन सोध्छ भने छैन है। तर हामीले पढ्दाखेरि ब्याकअप राख्ने, पढ्दाखेरि भूमिका बाँधेर पढ्नुपर्छ। हाम्रो कवि सर द्रोण सरले पनि भन्नुभएको होला तिमीलाई, पढ्दाखेरि डाइरेक्ट सगरमाथाको चोचोको कुरो पढ्ने होइन, पहिला सगरमाथाको बेस क्याम्पको कुरो पढ्नुपर्छ अनि चुचुरो दिनतिर जाने कोसिस गर्नुपर्छ है। ल, त्यसो भए तिमीलाई यो थाहा भयो कि यो मेटाजोआ भनेको सिलेन्टरेटाबाट सुरु हुन्छ अप टु कोर्डाटासम्म, यो चाहिँ यो मेटाजोआ भयो। अब सुन है, अब म नेक्स्ट स्लाइडमा लान्छु तिमीलाई, हेर है। अब हेर त, अब तिमीलाई यो सुन है, यहाँ ध्यान दिएर सुन है, यो मेटाजोआ भन्यो। अब हेर है, अब यो मेटाजोआमा तिमीले पहिलो फाइलम यहाँ त यहाँबाट नै सुरु छ सिलेन्टरेटा है, त्यस पछाडि तिमीले सिलेन्टरेटा भन्छौ, त्यस पछाडि सिलेन्टरेटादेखि अप टु तिमीले कहाँसम्म पढ्दो रहेछौ न त कोर्डाटासम्म होइन, अप टु कोर्डाटासम्म पढ्छौ नि होइन। अब मलाई एकजनाले भन त भाइ, यहाँ है, यहाँ मैले भन्न खोजेको मतलब के हो भने एकछिन सुन है, मैले भन्न खोजेको के मतलब के हो भने सुन है, जस्तो कि यो मेटाजोआ भन्यो नि, यो मेटाजोआमा पहिला मैले लेख्नै पर्ने हुन्छ है, फाइलम सिलेन्टरेटा अरे भाइ, फाइलम प्लेटी हेलमेन्थिस है, फाइलम निमाटी हेलमेन्थिस है। अब निमाटी हेलमेन्थिस पछाडि फाइलम एनेलिडा भन्छ, अब एनेलिडा पछाडि आर्थ्रोपोडा भन्छ, किरा फट्याङ्ग्रावाला है। आर्थ्रोपोडा पछाडि तिमीले अब मोलुस्का भन्छौ, मोलुस्का पछाडि तिमीले इकाइनोडर्माटा भन्छौ। ल भन, अब इकाइनोडर्माटा पछाडि कुन फाइलम आउँछ कान्छ? ल भन त ल।
Hemichordata.
Chordata. Yes yes good. एकजना भाइले बल्ल मिलाएर भने, एकजना भाइले मात्रै, एकजना भाइले हुन त सबैले भने, तर एकजना भाइको चाहिँ मैले मजाले चाहिँ आवाज सुने कि हेर है, यो जुन इकाइनोडर्माटा छ नि हो, अब इकाइनोडर्माटा पछाडि एकैचोटि कोर्डाटा आउँदैन है बाबु। इकाइनोडर्माटा पछाडि त्यसपछि तिमीले हेमिकोर्डाटा भनेर पढ्छौ। हेमिकोर्डाटा क्या, हेमिकोर्डाटा भनेको कोर्डाटाको हाफ क्यारेक्टर भएको क्या, यहाँ हेमीको अर्थ हाफ हुन्छ क्या, हाफ हुन्छ। मतलब फाइलम कोर्डाटाको डिस्टिङटिभ क्यारेक्टर के हो? फाइलम कोर्डाटाको क्यारेक्टर भनेको नोटोकोड भएको, डर्सल ट्युबुलर नर्भ कर्ड भएको, फ्यारेन्जल गिल स्लिट्स भएको र पोस्ट एनल टेल भएको भनिन्छ नि। तर हेमिकोर्डाटामा के हुन्छ भन्दा, हेमिकोर्डाटामा के हुँदो रहेछ भन्दा डर्सल ट्युबुलर नर्भ कर्ड र सुन त फ्यारेन्जल गिल स्लिट्स हुन्छ, तर नोटोकोड र टेल हुँदैन क्या, नोटोकोड र पोस्ट एनल टेल हुँदैन। त्यसमा कोर्डाटाको जति पनि डिस्टिङटिभ क्यारेक्टर छ त्यो मध्ये हाफ क्यारेक्टर मात्रै हेमिकोर्डाटामा हुँदो रहेछ। That's why हेमिकोर्डाटालाई हाफ कोर्डाटा भन्दो रहेछ क्या। अब हेमिकोर्डाटा पछाडि तिमीले के भन्छौ? कोर्डाटा भन्दो रहेछौ। अझै हाम्रो क्लासिफिकेसन सकेको छैन है केटाकेटी हो। मैले क्लासिफिकेसन के मैले के भने यहाँबाट मैले प्रोटिस्टामा प्रोटोजोआ पढ्नुपर्छ भने, एनिमालियामा मैले चाहिँ पोरिफेरादेखि म्यामलसम्म पढ्छ, के अरे कोर्डाटासम्म पढ्नुपर्छ मैले भने, प्याराजोआमा स्पोन्ज पऱ्यो, यो मेटाजोआमा टिस्यु अर्ग्यान सिस्टम सेलेन्टरेटादेखि कोर्डाटासम्म। र अब म के गर्छु तिमीलाई थाहा छ, यहाँ है, अब यहाँ भाइ, अब हामीले क्लासिफिकेसन गर्नुपर्छ कोर्डाटाको। यहाँ है, यो जुन फाइलम कोर्डाटा भन्छ नि, ध्यान दिएर सुन है, फाइलम कोर्डाटा भन्छ नि, यसको डिटेल स्टडी पछि म गर्छु, तर अहिले हाम्रो हेडिङ त क्लासिफिकेसन छ नि, पहिला म क्लासिफिकेसन सकाउँछु सुन है। यहाँ फाइलम कोर्डाटामा तीनवटा सब फाइलम पर्छ, ध्यान दिएर सुन है, यो सुरुमा बुझ्नुपर्छ। फाइलम कोर्डाटामा तीनवटा सब फाइलम पर्छ। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, कुनै कुनै किताबमा नि भाइ थाहा छ भाइ तिमीलाई, कोर्डाटा फाइलममा हेमी कोर्डाटा पनि राखिदिएको हुन्छ। ल भन त्यो करेक्ट हो कि होइन भाइ? ल भन त, तिमी यत्रोजना मध्ये मैले तिमीलाई सोधेँ, कुनै कुनै फाइलम कुनै कुनै किताबमा नि भाइ कोर्डाटा भित्रै हेमी कोर्डाटालाई पनि राखेको हुन्छ अरे। ल भन त्यो कुरो करेक्ट हो कि रङ हो भाइ?
रङ
हो। किन भाइ, किन सुन, रङ हो किनभने तिमीलाई एउटा कुरा थाहा छ नि होइन? अब त हेमी कोर्डाटामा है, फाइलम हेमिकोर्डाटामा अब नोटोकोड नै हुँदैन है, नोटोकोड नै हुँदैन भने हेमिकोर्डाटालाई फाइलम कोर्डाटाभित्र राखेन, यसलाई सेपरेट फाइलममा राखो, त्यो अन्डर नन कोर्डेट है, नन कोर्डाटामै सेपरेट फाइलम भनेर राखो हेमिकोर्डाटा। पहिला पहिला नि भाइ, पहिला पहिला चाहिँ कोर्डाटाभित्र हेमिकोर्डाटा पर्दो रहेछ र लेखेको रहेछ, तर अब कोर्डाटामा त नोटोकोड हुँदैन, त्यसमा नोटोकोड नभएको कारणले गर्दा यसलाई सेपरेट फाइलम अन्डर नन कोर्डाटामै राखो है। अब एउटा कुरो मलाई भन त, ल भन, तीनटा सब फाइलम हुन्छ कोर्डाटामा। यहाँ है भाइ, एउटा सब फाइलमको नाम युरोकोर्डाटा भन्छ है। ल भन, अर्को सब फाइलमको नाम?
Cephalochordata.
यस, गुड है। यिनीहरूको सुन, यस, यिनीहरूको डिटेल चाहिँ म पछि आफ्नै ठाउँमा पढाउँछु। अहिले क्लासिफिकेसनको लागि हेर त, सिफेलोकोर्डाटा भन्छ। ल।
भन, अब अर्को सब फाइलमको नाम देऊ त।
भर्टिब्रेटा।
भर्टिब्रेटा भन्छ है। अर्को सब फाइलमको नाम भनेको भर्टिब्रेटा भन्छ है। अब मलाई भन्न सक्छौ केटाकेटी हो, मलाई एउटा कुरो भन्न सक्छौ? एउटा क्वेसन सोध्छु कि मलाई एन्सर दिने कोसिस गर त। Which of the following is true statement भन्छु है। Which of the following is true statement भन्छु है। अप्सन एमा सुन है भाइ, अप्सन एमा अल कोड्रेट्स है आर भर्टिब्रेट्स। सुन है, अल कोड्रेट्स are vertebrates भने र मैले अप्सन बीमा अल भर्टिब्रेट्स, सुन है भाइ, अल भर्टिब्रेट्स are मैले के भने that is called chordates भने। ल मलाई अब एन्सर देऊ त ल, कुन correct Statement हो?
B. B. All vertebrates are chordates.
Yes, Yes, सुन त, अल भर्टिब्रेट्स are के हुँदो रहेछ? कोड्रेट्स हुन्छ क्या। अल भर्टिब्रेट्स are chordate हुन्छ। तिमीलाई एउटा कुरो हुन्छ नि, सुन त भाइ, तिमीले नि भर्टिब्रेटालाई क्लासिफाई गरेको होइन क्या, तिमीले कोर्डाटालाई क्लासिफाई गरेको नि त। कोर्डाटालाई क्लासिफाई गर्दाखेरि भर्टिब्रेटा आएको हो नि त। त्यसो भए अल भर्टिब्रेटा are तिमीले के भन्नुपर्छ? कोर्डाटा भन्नु पर्यो क्या। अब हेर है, अब यो जुन भर्टिब्रेटा भन्छ नि होइन, अब मलाई कसैले भन्नु त, अब यो भर्टिब्रेटाभित्र भाइ सुनाइ कान्छ, यहाँभित्र दुईटा ग्रुप हुन्छ, एकदम ध्यान दिएर सुन है भाइ, दुईटा ग्रुप हुन्छ। ल भन, एउटा ग्रुप भनेको के हुन्छ? एग्नाथा हुन्छ है। एउटा ग्रुप भनेको एग्नाथा, यो भनेको ज नभएको भनेको, अहिले म लेख्दिनँ, पछि मैले डिटेल क्यारेक्टर पढाउनु पर्ने हुन्छ, अहिले क्लासिफिकेसन मात्रै गरेको। त्यसो भए एउटा ग्रुप भनेको एग्नाथा हुन्छ भर्टिब्रेटामा, अर्को ग्रुप भनेको ग्नाथोस्टोमाटा हुन्छ है। अर्को भनेको ग्नाथोस्टोमाटा, यो भनेको चाहिँ थाहा छ नि भाइ, ग्नाथोस्टोमाटा भनेको के होला कसैले भन त ल।
ज
यस, ए कान्छ, ए भाइ, ए बाबु, ओ कान्छ हो, कान्छ हो, पढ्दाखेरि सधैँ एकदम मिलाएर भनिदिने है।
ज भएको।
एग्नाथा भनेको सुन न, जसको माउथमा ज छैन, ज नभएको, तर ग्नाथोस्टोमाटा भनेको है यसमा चाहिँ ज भएको क्या है। यहाँ स्टोमा, स्टोमको अर्थ माउथ हुन्छ क्या, मतलब इन्क्लुड्स माउथ विथ ज, इन्क्लुड्स ज के अरे माउथ विथ ज भन्छ क्या होइन, यो चाहिँ ज भएको है। अब यो एग्नाथा छ नि भाइ, ल भन, यो ग्रुपभित्र दुईटा क्लासेस पर्छ। ल भन, एग्नाथाभित्र तिमीले दुईवटा क्लासेस पढ्छौ। ल भन त, त्यो दुईटा क्लासेसमा एउटा क्लासको नाम के हो? ओइ भन न कान्छा।
साइक्लोस्टोमाटा।
यस, हेर राम्रो विद्यार्थी एकदम, हेर त हाम्रो कवि सरको ग्रुपमा त एकदम राम्रो विद्यार्थी आएर छन् है। एउटा साइक्लोस्टोमाटा हुन्छ है, र भनेको अर्को के हुन्छ? अस्ट्राकोडर्मी भन्छ है भाइ, अर्को अस्ट्राकोडर्मी भन्छ है। दुईटा क्लास छ नि भाइ। अब यो अस्ट्राकोडर्मी क्लास भन्छ नि, यो पढ्नु पर्दैन है कान्छा, किनभने यो एक्सटेन्ड लोप भइसकेको, अब यो क्लास हामी पढ्नु पर्दैन है। एउटा क्वेसन सोधौँ भाइ, ल भन त, ह्याक फिस, ल भन त कुन चाहिँ क्लासको इक्जाम्पल हो ह्याक फिस? ल भन त, साइक्लोस्टोमाटाको हो कि अस्ट्राकोडर्मीको हो न त?
साइक्लोस्टोमा।
यो भनेको साइक्लोस्टोमाटाको है, ह्याक फिस भन्छ। अनि अर्को पेट्रोमाइजोन भनेको ल्याम्प्रे भन्छ नि, ल भन त, सी ल्याम्प्रे भन्छ नि, त्यो सी ल्याम्प्रे भनेको ल भन त भाइ कुन क्लासको इक्जाम्पलमा पर्छ? सी ल्याम्प्रे पनि केमा पर्छ?
साइक्लोस्टोमा।
साइक्लोस्टोमा पर्छ। यस है। ल भन, अब यो जुन ग्नाथोस्टोमाटा भन्छ नि, ल भन, ग्नाथोस्टोमाटामा चाहिँ के हुन्छ कान्छा? ल भन त, यहाँभित्र यो त ज भएको है, इन्क्लुड्स माउथ विथ ज भन्छ। यसभित्र अब तिमीले दुईटा के पढ्छौ? सुपर क्लासेस पढ्छौ। दुई है भाइ, दुईटा सुपर क्लासेस भनेर पढ्छौ है। ल भन त, त्यो दुईटा सुपर क्लासेसमा एउटा सुपर क्लासेसको नाम के हो? पाइसेस हो है। र भन त, अर्को सुपर क्लासेसको नाम के हो भन्दा टेट्रापोडा भन्छ। अर्को सुपर क्लासेसको नाम टेट्रापोडा भन्छ। अब भन त, यो जुन पाइसेस छ नि कान्छा, अब यो पाइसेसमा पनि तिमीले अझै दुईटा क्लासेस पढ्छौ त, सुपर क्लास हो नि, तिमीले यहाँ अझै दुईटा क्लासेस भनेर पढ्छौ। ल भन त, त्यो दुईटा क्लासेसको नाम देऊ कान्छो।
कन्ड्रोस्टाइकस अनि ओस्टियोस्टाइकस।
यस, पहिलो क्लास हेर त, पहिलो क्लासमै सबैले मेरो मन जितिहालेको छ क्या भाइ, साँच्चै भनेको पहिलो क्लासमा सबैले मेरो मन जितिहाल्यो होइन। जस्तो कि पाइसेसमा दुईटा क्लासेस हुन्छ, एउटा OSTEI, ओस्टिसिएसटिएसवाइएस के भन्छ? ओस्टिथिस भन्छ। यो भनेको बोनी फिस भनेको क्या, ओस्टीको अर्थ त बोनी हुन्छ। र भन त, अर्को भनेको के भन्दो रहेछ?
कोन्ड्रिथिस भन्छ है। र यो कोन्ड्रिथिस भनेको चाहिँ कार्टिलाजिनस फिस भनेको। ल भन त, मलाई भन्न भन त, तिमीले बजारतिर रहु माछा सुन्छौ, रहु माछा। ल भन त, रहु माछा भनेको ओस्टिथिस हो कि कोन्ड्रिथिसको इक्जाम्पलमा पर्छ?
ओस्टिथिस।
ल भन, म भन्दै जान्छु, तिमी एन्सर दिँदै जाऊ है। र भन, यसपालि कमन इन्ट्रान्समा सोधेको ग्लोफिस, तिमीलाई थाहा छ नि, कमन इन्ट्रान्समा सोध्यो नि भाइ, कुन ट्रु फिस हो भनेर सोद्धा तिमीले ग्लोफिसमा एन्सर दियौ नि। ल भन त, ग्लोफिस भनेको ओस्टिथिस हो कि कोन्ड्रिथिस हो?
ओस्टिथिस।
ओ यस, ओ यस, यस है। यो यसपालि कमन इन्ट्रान्समा सोधेको छ नि, त्यो जो को चाहिँ ट्रु माछा हो भनेर सोधेको छ नि, एन्सरमा तिमीले ग्लोफिस भन्यो, त्यो पनि ओस्टिथिसको इक्जाम्पलमा पर्यो। ल भन त, अर्को स्टिङरे। ल भन त, स्टिङरे भन्छ। ल भन त, स्टिङरे कुन माछा हो भन त? कोन्ड्रिथिस हो। ल भन त, सार्क के हो भन त कान्छा, सार्क के हो? कोन्ड्रिथिस हो। गुड है, सार्क कोन्ड्रिथिस हो, यस है। अनि अब भन त, अर्को डक फिस के हो? डक फिस के हो भन त कान्छा? ल, कोन्ड्रिथिस। किनभने यस, डक फिस भनेको नै सार्क हो क्या। या सार्कको थुतुन हेर त भाइ, कुकुरको जस्तो हुन्छ नि, थुतुन हेर त कुकुरको जस्तो हुन्छ नि, त्यो सार्कलाई नै डक फिस पनि भन्छ क्या है। अब यो जुन टेट्रापोडा छ नि भाइ, अब यो टेट्रापोडाभित्र तिमीले के पढ्छौ? यसभित्र तिमीले चारवटा क्लासेस भनेर पढ्छौ क्या। टेट्रापोडामा तिमीले चारवटा क्लासेस भनेर पढ्छौ। यो एउटा क्लासेस भनेको पक्कै पनि एम्फिबिया हुन्छ, एम्फिबिया। अर्को भनेको रेप्टाइल्स भन्छ, रेप्टाइल्स भन्छ। अर्को भनेको एप्स भन्छ र भने अर्को भनेको म्यामल। कान्छ ओके मेरो भाइ, क्लियर? खोइ ओके भनेको?
Okay sir.
किनभने यस है भाइ, किनभने यो भनेको भाइ यो कुरो क्लासिफिकेसन गर्न सक्नुपर्छ क्या भाइ। क्लासिफिकेसन नगरिकन त को कहाँ भन्ने त हामीलाई त दिमागबाट हट्छ नि त हाम्रो। अब एउटा सानो क्वेसन सोध्छु है कान्छा, एउटा सानो क्वेसन सोध्छु मेरो भाइ। ल भन त, यदि तिमी जाँच दिन बस्छौ यस्तो क्वेसन सोधौ है, SWIMMER swimmer swim, सुन है भाइ, यहाँ तिमीलाई मैले राखिदिएको छु स्विम ब्लाडर भनौँ। ल भन त, स्विम ब्लाडर भनेको ओस्टिथिसमा हुन्छ कि कोन्ड्रिथिसमा भाइ?
ओस्टिथिसमा।
यस यस, ओस्टिथिस भनेको बोनी फिस है। र भन त, अनि अर्को कुरो याद गरेर राख, नेपालमा जति पनि माछाहरू छ नि भाइ, त्यो नेपालमा जति पनि माछा छ नि त्यो सबै भनेको ओस्टिथिस है। सो सबै माछा भनेको ओस्टिथिस हो, यसरी याद गर न। यो कोन्डिथिसमा सुन है भाइ, कोन्डिथिस भनेको एक्सक्लुसिभली मेराइन हुन्छ, एक्सक्लुसिभली मेराइन हुन्छ। तर कोन्डिथिस भनेको चाहिँ कस्तो हुन्छ भने भाइ, फेरि सबै फ्रेस नभन्ने है। ओस्टिथिसमा के हुन्छ, मोस्ट फ्रेस वाटरमा बस्छ, धेरै चाहिँ समुद्रमा के अरे फ्रेस वाटरमा, र फ्यु भनेको यहाँ के हुन्छ, मेराइनमा हुन्छ। अब धेरै चाहिँ फ्रेस वाटर ओस्टिथिसमा, थोरै मेराइन हुन्छ नि। अब त्यो थोरै मेराइन भन्छ नि, यसको इक्जाम्पल दिनुपर्दा तिमी हिप्पोक्याम्पस भन्छ। र हिप्पोक्याम्पस भनेको के हो कान्छा? यो सी हर्स हो है, यो सी हर्स हो, यो माछा हो क्या। हिप्पोपोटामस भनेको चाहिँ जलगैडा, त्यो त म्यामल भइगयो। अब थोरै मेराइनको इक्जाम्पल दिनुपर्दा हिप्पोक्याम्पस भन्छ, यो भनेको ओस्टिथिसको मराइनमा बस्ने। अर्को तिमीले एक्जोसिटस भन्छौ, फ्लाइङ फिस भन्छौ, हो यसरी याद गर्ने। ल अब आज त पहिलो क्लास हो, अब आज पहिलो क्लास हो, तिमीलाई मैले भनिसकेँ म डिटेल स्टडीबाट सुरु गर्छु। डिटेलमा म तिमीलाई पहिला प्लाज्मोडियमबाट सुरु गरिदिन्छु, त्यस पछाडि डिटेल स्टडिजहरू सकाएर अनि ल फेरि म प्रोटोजोआबाट आइहाल्छु, जस्ट क्यारेक्टर मात्रै बाँकी रहन्छ नि त्यसो हुँदा त। ल अब आज पहिलो क्लास हो। अब प्लाज्मोडियम त एकदमै इम्पोर्टेन्ट हो भाइ, तिमीलाई थाहा छ नि भाइ, +2 एज वेल एज इन्ट्रान्सको लागि धेरै इम्पोर्टेन्ट हो। तर आज पहिलो क्लास भएको कारणले गर्दा मैले तिमीलाई प्लाज्मोडियमको अलिकति चाहिँ 3-4वटा पहिला पहिला 4-5वटा क्वेसनबाट सुरु गर्छु क्या। मैले हेर न मापन गर्छु हाम्रा केटाकेटीले कति चाहिँ प्लाज्मोडियम पहिला पनि पढेका रहेछन्, अनि म टपिक सुरु गर्छु है। ल पहिला एक दुईवटा क्वेसन कलेक्सन गरेको छु है भाइ, फ्याट्ट मलाई एन्सर दिने कोसिस गर त। Schuffner's dots in a patient of malaria, ल भन त स्कफनर्स डट्स कसमा ल भन?
आरबिसी।
ल भन त आरबिसी हो कि गेमेटोसाइट अफ प्लाज्मोडियम हो कि लिभर सेल हो कि सिग्नेट रिङ ट्रोफोजोइट हो कान्छा?
आरबिसी।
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 अब यस यस एकदम एकदम ए बाफ्रे बाफ्रे है केटाकेटी हो तिमीहरू त खतरै पो के खाएर आएको छौ हो, रामदेवको चूर्ण खायो। हो यस हिप्पोक्याम्पस सी हर्स है भाइ, हिप्पोक्याम्पस सी हर्स हो। मैले के भनेर मैले सी हर्स भनेर हिप्पोक्याम्पस सी हर्स भनेको छु कि छुइनँ भने नि अघि? हिप्पोक्याम्पस सी हर्स ल यस, हिप्पोक्याम्पसको कमन नेम भनेको नै सी हर्स हो क्या। अब गुड, त्यो माछा हो है। ल अब यहाँ अब एउटा क्वेसन सोध्न मन लाग्यो है कान्छा, ल मलाई भन त तिमीले पढेको स्कफनर्स डट्स भनेको चाहिँ आरबिसी भन्छौ, यदि अप्सनमा आरबिसी छैन र स्टेजेस राख्नु पर्यो भने कुन स्टेज राख्न सक्छ भाइ भन त ल?
Signet ring.
No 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 है, कुन स्टेज भन्दा सुन है भाइ, कुन स्टेज भन्दा इराइथ्रोसाइटिक के भन त? SCHIZONT के भन त? साइजोन्ट, इराइथ्रोसाइटिक साइजोन्ट है भाइ। ल भन त, अनि अझ एउटा क्वेसन सोध्छु, स्कपनट्स डट्स केबाट बन्छ बाबु? स्कपनट्स डट्स केबाट बन्छ कान्छा?
हिम।
हेमोजोइन।
हे तिमी पनि मान्छे पढ भन्दा भन्दै तिमीले ओभर नराख के अरे गल्ती भनिदिइहाल्छौ कान्छा। भएन भएन, सुन है, यहाँ है, यहाँ र हेमाटिन, हेमोग्लोबिनमा हेमाटिन भन्छ है, अर्को ग्लोबिन भन्छ। ग्लोबिन भनेको प्रोटिन हो, हेमाटिन भनेको त आइरहनु नि। अब यो हेमाटिनबाट चाहिँ हेमोजोइन बनेको हुन्छ, हेमोजोइन बन्छ नि। यो टक्सिको ग्लोबिनबाट के भन्छ हो, र यो ग्लोबिनबाट के भन्छ? यो भनेको प्रोटिन हो, यसबाट डट्स अथवा ग्रानुल्स बन्छ। ल भन त, प्लाज्मोडियम भाइभेक्सको केसमा कुन डट्स बन्छ? That is called स्कफनट्स बन्छ। अब कहाँ छ क्लियर? अब क्लियर भयो? हेमाटिन सुन न, हेमाटिनबाट हेमोजोइन बनो, हेमोजोइन बनो र ग्लोबिन भनेको प्रोटिनबाट चाहिँ डट्स बन्छ र प्लाज्मोडियम भाइभेक्समा स्कफनट्स हुन्छ, फ्याल्सिपेरममा मरोस हुन्छ, ओभेलमा जेम्स हुन्छ, मलेरियामा जाइमेन्स हुन्छ है। ल अब तिमीलाई थाहा भयो नि। अब मलाई एउटा कुरो भन्नु त भाइ, म सुरुमा तिम्रो लेभल मात्रै चेक गरिरहेको छु है भाइ। सुरुमा मलाई कसैले भन्नु त कान्छा, तिमीलाई थाहा भयो? हे बाबु हे कान्छा हे म्युट गर न आदित्य शाह। ओइ आदित्य भाइ, अहिले म गोली ठोकौँ तिमीलाई यहाँबाट। भाइ बन्दुकको गोली ठोकौँ भाइ तिम्रो, तिमी जहाँ बसेको छौ त्यतातिर नाल फर्काएर नबोल कान्छा। ल सुन है, अब हेर म एउटा तिमीलाई भन्छु है, यो हेमोजोइन छ नि कान्छा, यो हेमोजोइन भनेको त टक्सिक हो है भयो होइन, चिल्स फिभर कज गरौँ नि। तर यो स्कफनर्स डट्स जो प्लाज्मोडियम भाइभेक्सको लाइफ साइकलमा छ नि होइन, यो जो ग्लोबिन प्रोटिनबाट बनेको छ नि होइन, यसले चाहिँ के गर्छ बाबु भन्नु त ल? स्कफनर्स डट्सले के गर्छ भाइ, जो भाइभेक्समा आउँछ नि त्यसले के गर्छ बाबु भन्नु त ल? ल भन्न त कान्छा ल, हेमोजोइन टक्सिक छ, के गर्छ अरे भाइ?
केही गर्दैन सर।
केही गर्दैन।
मलेरिया डिटरमाइन गर्छ।
ओ यस गुड है। यसले के गर्छ भने नि, केही गर्दैन भन्दा नि काम चाहिँ यस्तो काम त के भन्नु र होइन, यस्तो हुन्छ क्या। मानौ यो हर्के भन्ने व्यक्ति हो कान्छा सुन है, यो हर्के भन्ने व्यक्ति हो। अब यो हर्के भन्ने व्यक्ति अब डक्टरकामा चेकअप गर्न गयो, ऊ त बिरामी छ नि होइन, अब डक्टरकोमा चेकअप गर्न गयो। यदि अब रगत आयो, रगतको रिपोर्ट आयो नि होइन, यदि त्यो हर्केको रगतमा स्कफनट्स डट्स छ भने अब डक्टरले हर्केलाई के भन्छ थाहा छ बाबु? अब यदि त्यसको रगतमा स्कफनट्स डट छ भने अब डक्टरले हर्केलाई के भन्छ? ए हर्के, you are suffering from benign tertian